चाहिँ अब नेटवर्कको कुराहरू हेरेका छौँ है, नेटवर्क सेक्युरिटीको कुराहरू र ओभरअल सेक्युरिटीको लागि चाहिने अलिअलि फाउन्डेसनका कुराहरू हेरेको छौँ। अब चाहिँ एकदमै धेरैलाई इन्ट्रेस्ट आउने, धेरैहरू चाहिँ धेरै चाहिँ अब साइबर सेक्युरिटीमा अट्र्याक्टेड हुनुको रिजन होइन, सो बग बाउन्टी भन्छन् होइन, वेब एप्लिकेसन सेक्युरिटी भन्छन्। अबबाट चाहिँ हामी अबको 5-6 दिन चाहिँ यही वेब एप्लिकेसन सेक्युरिटीमा मोस्टली 5-6 दिनभन्दा पनि यहाँ 2 दिन ओसिन्टको रहेछ, अब 3-4 दिन हामी चाहिँ वेब एप्लिकेसन सेक्युरिटीमा चाहिँ अब हामी कुरा गर्छौँ, ठिक छ? ओके, ल। अब जस्तै अब हामीले हिजो जुन मेटास्प्लोइटेबल 2मा गरेको थियौँ होइन, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि ब्याकइन्डमा चाहिँ कसरी सर्भरहरू काम गरिरहेछ भन्ने कुराहरू भयो। हामीले चाहिँ त्यसलाई अलिक रियल वर्ल्डसँग चाहिँ कनेक्ट गरेर भिजुअलाइज गर्न सक्दैनौँ। जस्तै अब हिजो अस्तितिर चाहिँ हामी गरिरहेको थियौँ, अब प्र्याक्टिकल युसेज के हो त भन्दै हुनुहुन्थ्यो कतिले। अब त्यही प्र्याक्टिकल युसेज थियो, त्यही गरिरहेको थियौँ हामी प्र्याक्टिकल युसेज, तर के भइदियो भन्दाखेरि त्यसलाई चाहिँ रियल वर्ल्डको लागि भिजुअलाइज गर्न अलि गाह्रो हुने भएको भएर त्यो चाहिँ के भइदियो, हामीलाई चाहिँ प्र्याक्टिकल होइन कि जस्तो फिल भइदिने भयो क्या, ठिक छ। त्यसले गर्दा अब वेब एप्लिकेसनको केसमा चाहिँ त्यस्तो हुँदैन। वेब एप्लिकेसन सेक्युरिटीको केसमा चाहिँ के हुन्छ, हामीले नर्मली सबै ठाउँमा चाहिँ वेबसाइट चलाइरहेको हुन्छौँ, अनि वेब एप्लिकेसन सेक्युरिटी रिलेटेड जति पनि इस्युहरू हामी हेर्छौँ, जति पनि हामी प्रोसेसहरूलाई चाहिँ अब फलो गर्छौँ होइन, जति पनि हामी अट्याक गर्ने ट्राई गर्छौँ, त्यो सबैलाई हामी कनेक्ट गर्न सक्छौँ। अब हो यस्तो हुँदो रहेछ सेक्युरिटी भन्ने। अब मेनली धेरैलाई मोस्ट अफ the पिपललाई चाहिँ अब आएर चाहिँ ए अँ सेक्युरिटी त यस्तो रहेछ भन्नेसम्म हुन्छ है। सुरु सुरुमा अब मैले पनि गर्दाखेरि सुरुमा नेटवर्ककै धेरै हुन्छ कि, किनकि अब धेरै ल्याबहरू पनि त्यस्तै हुन्छ। अब ट्राई ह्याकमीमा गर्थेँ, ह्याक the बक्समा गर्थेँ, धेरै जस्तो अब त्यति बेला थाहा थिएन होइन। अनि त्यो गर्दाखेरि धेरै जस्तो चाहिँ नेटवर्क रिलेटेड नै ल्याबहरू गरिन्थ्यो, लिनक्सको प्रिभिलेज एस्केलेसनहरू होइन, नेटवर्क पेनिट्रेसनका कुराहरू, यस्तै मसिनहरू अन गर्ने त्यस्तो त्यस्तो हेरिन्थ्यो। त्यसले गर्दा वेब एप्लिकेसनमा चाहिँ अलि त्यो भिजुअलाइजेसन चाहिँ अलिक कम थियो। अब वेब एप्लिकेसन सेक्युरिटी सिक्यो भने चाहिँ बग बाउन्टी रिलेटेड पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ है। सो आज चाहिँ अब त्यस्तो धेरै कुराहरू त छैन, आज मेनली हामी बर्प सुइटको कुराहरू गर्छौँ वेब एप्लिकेसन सेक्युरिटीमा। अनि योभन्दा अगाडि बर्प सुइटभन्दा अगाडि म ओवास्प टप 10को कुराहरू गर्छु, अनि बर्प सुइट सेटअप गरेर हामी टाइम भयो भने यो कुराहरू चाहिँ हामी कभर गर्ने ट्राई गर्छौँ, नत्र यही कुराहरू हाम्रो भोलि पनि छ, भोलिको ल्याबमा पनि छन् हाम्रो एक्सएसएस छ, एसक्यूएललाई पनि हामी कभर चाहिँ भोलि नै गरौँला भयो भने है त। आज चाहिँ कति सकिन्छ त्यो कुराहरू हामी कभर गर्ने ट्राई गर्छौँ। सबैभन्दा पहिला अब वेब एप्लिकेसन सेक्युरिटी स्टार्ट गर्दाखेरि अब यहाँ हामीले बर्प सुइट भनेर राखेका छौँ राख्न त, तर अब त्योभन्दा अगाडि चाहिँ हामी वेब एप्लिकेसनमा चाहिँ कस्तो कस्तो सेक्युरिटी इस्यु हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी कभर गरौँ है। त्यसको लागि चाहिँ एउटा ओवास्प भन्ने फाउन्डेसन छ, तिनीहरूले चाहिँ ओवास्प टप 10 चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। सरी, सो यो ओवास्प टप 10हरूले चाहिँ के बताउँछ भन्दाखेरि अहिलेको जुन प्रेजेन्ट टाइममा चाहिँ कस्तो किसिमको भल्नरेबिलिटीहरू वेब एप्लिकेसनसँग रिलेटेड सबैभन्दा धेरै भेटिरहेको छ, सेक्युरिटी रिसर्चरहरूले कुन इस्युहरूलाई चाहिँ फ्रिक्वेन्टली एप्लिकेसनहरूमा भेट्टाइरहेको छ, त्यो अनुसार चाहिँ यिनीहरूले ऱ्याङ्किङ गर्छ। अब धेरै कुराहरूलाई चाहिँ यो चाहिँ 4-4 वर्षमा आउँछ, अहिले 2025को नि अब आउँछ होला, 2025को इन्डिङतिर आउँछ होला। लास्ट चाहिँ हाम्रो 2021को भर्जन आएको छ। यसमा चाहिँ अब यो टप 10को बारेमा चाहिँ अब अलि नलेज चाहिँ हुनु पर्यो। वेब एप्लिकेसन सेक्युरिटीको हामी कुरा गर्ने भनेपछि कस्तो कस्तो इस्यु हुनसक्छ त त्यो चाहिँ अलि थाहा पाइराख्नु पर्यो है हामीले। सो म चाहिँ सिधै 2021कै कुरा गर्छु है।
यसमा चाहिँ वेबसाइटमा हुने कमन इस्युहरू है, यो भनेको एकदम सिम्पलमा कुरा गर्ने भनेपछि। सो यसमा हेर, यसमा चाहिँ सबै कुराहरू अलरेडी बताइसकेको छ है। फर्स्ट भनेको यो टपमा कुन छ, ब्रोकन एक्सेस कन्ट्रोल भनेर छ है। सो यो ब्रोकन एक्सेस कन्ट्रोलमा पहिला हेर्नु 5 नम्बरमा थियो, अहिले आएर 1 नम्बरमा गएको छ। सो ब्रोकन एक्सेस कन्ट्रोल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अथराइजेसन लेभलहरू बनाएको हुन्छ, जस्तै म नर्मल युजर पनि हुन सक्छु अथवा कुनै अरू एउटै सिस्टममा अर्को मान्छे एडमिन युजर पनि हुनसक्छ होइन। अब एडमिनको फङ्सन त मैले एक्सेस गर्न नपाउनु पर्ने हो नि त होइन, त्यो तर नर्मल युजरले के ट्विक गरेर हुन्छ, कसरी हुन्छ, त्यसलाई चाहिँ एउटा एडमिनको पनि एडमिनले गर्न सक्ने काम चाहिँ नर्मल युजरले पनि गर्न सक्यो भने त्यो एक्सेस कन्ट्रोलको कुराहरूलाई चाहिँ उसले ब्रिच गर्छ, उसले चाहिँ एक्सप्लोइट गर्छ भन्ने मिनिङ हुन्छ होइन। सो यस्तो कुराहरू चाहिँ ब्रोकन एक्सेस कन्ट्रोलमा पर्छ है। नर्मली यो एकदमै धेरै भेटिने, यो जुन हामी आइडोरहरू भन्छौँ होइन, सुनेको छ होला आइडोर भनेर, इन्सिक्योर डाइरेक्ट अब्जेक्ट रिफरेन्स भन्छ। जस्तै तपाईँहरूलाई चाहिँ जस्तै फेसबुकको कुरा गऱ्यौँ, तपाईँहरूलाई चाहिँ आइडी दिएको हुन्छ तपाईँको, जस्तै तपाईँहरूको फेसबुकको आइडी होला 1 होला मानौ, फर इक्जाम्पल 1 होला, कुनै अर्को युजरको होला 2 होला होइन। तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्दै हुनुहुन्छ, त्यो पासवर्ड चेन्ज गर्ने बेला त्यो आइडी पनि पास भइरहेको छ सर्टेन प्यारामिटरमा भनेपछि त्यो आइडी चाहिँ मैले 1 को ठाउँमा 2 गरिदियो भने अर्काको आइडी चेन्ज भइदियो भनेपछि तिनीहरू चाहिँ ब्रोकन एक्सेस कन्ट्रोलभित्र पर्ने भयो है। सेसन हाइजेक, टोकन हाइजेकिङहरू परेन है यसमा, हाइजेकिङको कुराहरू अरू नै भयो। यसमा चाहिँ त्यो एक्सेस कन्ट्रोललाई कसरी एक्सप्लोइट गर्ने भन्ने कुराहरू चाहिँ यसमा पर्छ है। यहाँ हेर्नु है, यसमा चाहिँ 34वटा कमन विकनेसहरू चाहिँ ब्रोकन एक्सेस कन्ट्रोलभित्र पर्छ भन्ने है। अब यो सिडब्लुईहरू पनि हेर्न मिल्छ है हामीले। सो यहाँभित्र गयो भने योसँग रिलेटेड अझ धेरै इन्फर्मेसनहरू हामीलाई पाइन्छ है। के छ यो सिडब्लुईका कुराहरू छन्, के के हुन सक्छन् त यिनीहरू, इक्जाम्पलहरू पनि यहाँ राखिदिएको हुन्छ। यो एकचोटि चाहिँ यो कुराहरू चाहिँ यसो राम्रोसँग हेर्नु पर्यो है, ठिक छ। सो यहाँ पनि इक्जाम्पलमा दिँदाखेरि यो account is equal to not my account गरे अर्काको अकाउन्टमा चाहिँ केही इस्युहरू इन्फर्मेसनहरू पत्ता लगाइदिएको छ है। जस्तै दुईवटा युजर छ भनेपछि दुईटाको छुट्टा छुट्टै एक्सेस कन्ट्रोल हुनु पर्यो नि त उनीहरूको डेटामाथि, तर एउटा युजरले अर्को युजरको डेटाहरूमा पनि एक्सेस पाउन सकिरहेको छ भनेपछि त्यो एक्सेस कन्ट्रोल चाहिँ ब्रेक भयो भन्ने किसिमको यसमा चाहिँ मिनिङ हुन्छ है। सो यो चाहिँ यसमा अलि इन्फर्मेसन यहाँ हेर्नु है, त्यो 34वटा भनेको थियो, यहाँ सबै धेरै छन् है, ठिक छ। त्यसमा के के भएर सिएसआरएफ पनि हाम्रो यसमै पर्दो रहेछ। अहिले सिएसआरएफ भनेको के हो पनि एकचोटि हेरौँ ल। अनि यहाँ यसमा चाहिँ धेरै कुराहरू छ है, यो चाहिँ एकचोटि हेर्नु होला, ठिक छ। ओके ल, ब्याक जाउँ। अलि म एक दुईवटा कमनहरू कुरा गरिदिन्छु। अनि अब यो क्रिप्टोग्राफिक फेलरको कुरा गरेको छ, यसमा चाहिँ त्यो ह्यासिङहरूको कुराहरू भइहाल्यो होइन। हामी जस्तै विक ह्यासहरू युज गरेर डेटाहरू एक्सपोज गर्न मिल्ने भयो हामीले होइन। जस्तै विक ह्यासलाई हामीले क्र्याक गरेर डेटा पायो भनेपछि डेटा एक्सपोजरका कुराहरू भयो, क्रिप्टोग्राफिक फेलरका कुराहरू होइन। सो यसमा चाहिँ त्यो क्रिप्टोग्राफी जुन हामीले पढेको छौँ त्यो रिलेटेड, जस्तै इन्क्रिप्सन रिलेटेड कुराहरू होला अथवा त्यही जेडब्लुटी क्र्याक गर्ने कुराहरू होला होइन, त्यो कुराहरू चाहिँ यो क्रिप्टोग्राफिक फेलरमा हाम्रो पर्ने भयो। यसको यो रिलेटेड पनि अब यहाँभित्र चाहिँ हेर्न मिल्छ है। त्यसपछि अर्को छ यो इन्जेक्सन भन्ने, यो पनि एकदमै धेरै भेटिने हो होइन। नर्मली सुरुमा चाहिँ ह्याकिङ जर्नी जसले पनि स्टार्ट गर्छ, साइबर सेक्युरिटी जर्नी, सबैले स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट भनेको यो इन्जेक्सन है। इन्जेक्सनमा एक्सएसएस इन्जेक्सन अनि तपाईँको के अरे एसक्युएल इन्जेक्सनहरू होइन, त्यो चाहिँ मेनली सबैले धेरैले चाहिँ स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट हुन्छ। त्यसमा पनि 33वटा सिडब्ल्युहरू म्याप गरेको छ है। यो चाहिँ एकदमै धेरै बुझ्नुपर्ने टपिक है यो।
इन्जेक्सन भनेको। चाहिँ यसमा कमन भनेको एसक्युएल इन्जेक्सन होइन, अनि एक्सएसएस भयो, क्रस साइट स्क्रिप्टिङ भन्छ, के हो त्यो कुराहरू अहिले हेरौँला हामी। कतिलाई थाहा छ होला, थाहा नहुनेहरू पनि हुनुहुन्छ होला, अहिले हेरौँला है सबै। अनि यसमा कमान्ड इन्जेक्सनहरूका कुराहरू होइन, जस्तै आरसी भन्छौँ होइन, तिनीहरू कमान्ड इन्जेक्ट गर्ने हो, कमान्ड इन्जेक्सनका कुराहरू भयो। अझ यसमा चाहिँ एसएसटिआई भन्ने हुन्छन् होइन, टेम्प्लेट इन्जेक्सन भन्छ, सर्भर साइड टेम्प्लेट इन्जेक्सनहरू, अनि सिएसटिआई हुन्छ, client side template injection, LDAP भन्ने हुन्छ, धेरै इन्जेक्सनहरू हुन्छ एकदमै। नो एसक्युएलका कुराहरू भयो होइन। चाहिँ यसमा चाहिँ यो कुराहरू पर्छ है, एकचोटि यसलाई पनि सब राम्रोसँग पढ्ने है। यसमा हेर्नु कतिवटा इस्युहरू, सिडब्ल्यु कमन वेब के भन्छ यसलाई, सिभी भनेको त कमन भल्नरेबिलिटी एक्सपोजर हुन्छ, यसमा पनि कमन वेब भल्नरेबिलिटी एक्सपोजर हो सायद यसको पनि सिडब्ल्युको फुल फर्म। अनि यसमा चाहिँ यहाँ एक्सएमएल इन्जेक्सन, कोड इन्जेक्सनहरूदेखि लिएर धेरै कुराहरू चाहिँ यसमा पनि छ है। ओके, ल यो पनि हेर्नु होला है। अनि त्यसपछि यो अब इन्सिक्योर डिजाइनका कुराहरू, डिजाइन फ्लसका कुराहरू आउलान् होइन। सो यसमा डिजाइन फ्लमा हेर्ने भनेपछि अब कसरी डिजाइन गरेको छ होइन हाम्रो सिस्टमलाई। जस्तै अब मैले ब्याक गर्दाखेरि बाहिर लगआउट गरेँ होइन, लगआउट गरेर मैले ब्याक गरेँ भने फेरि म सिस्टमभित्रै गएँ होइन। त्यस्ता किसिमका कुराहरू डिजाइन हामीले बनाउँदैखेरि नै अब कसरी रङ तरिकाले बनाएको छौँ भनेपछि त्यसमा चाहिँ यिनीहरूमा भयो। अब त्यस्तै अब सेक्युरिटी मिसकन्फिगरेसन यिनीहरू पनि अब कुनै कुनै कुराहरू यो दुइटै यिनीहरू यो पनि कमन हुनसक्छ, यिनीहरूमा पनि कमन हुनसक्छ है। जस्तै यो एक्सएमएल इन्जेक्सनका कुराहरू सेक्युरिटी मिसकन्फिगरेसनमा पनि आउन सक्छन्। सो कुनै कुनै कुराहरू हुन्छन्, जस्तै अब कसैले एपिआईहरूलाई चाहिँ ओपन छोडिदिया हुन्छ, एपिआई इन्फर्मेसनहरू ओपन छोडिदिएको हुन्छ होइन, यो चाहिँ त्यो मिसकन्फिगरेसन गरेका कुराहरू हुन्छन्। अनि कुनै कुनै बेला अब के हुनसक्छ, आउटडेटेड कम्पोनेन्टहरू युज गरेको हुनसक्छ। जस्तै हिजो हामीले एउटा भिएसएफटिपिडी भनेर हेरेका थियौँ होइन, त्यो कम्पोनेन्टहरूलाई पनि त्यस्तो सर्भर चाहिँ त्यस्तो सर्भिस चाहिँ उसले चलाइदियो जो चाहिँ अलरेडी भल्नरेबल छ, त्यस्तो सर्भिस राखिदियो आफ्नो सिस्टममा भनेपछि त्यो चाहिँ सेक्युरिटी मिसकन्फिगरेसनका कुराहरू आउने भयो। यसमा पनि अरू अरू छ, यसो हेर्नु होला है त। सो यो नर्मली हामीले बुझ्नु धेरै भन्यो भने कि ब्रोकन एक्सेस कन्ट्रोल र इन्जेक्सन अनि सेक्युरिटी मिसकन्फिगरेसनहरू चाहिँ अलि चाहिँ राम्रोसँग हेर्नुपर्छ। हेर्न त सबै पर्छ, तर मेनली धेरै ठाउँमा चाहिँ हाम्रो युज हुने भनेको चाहिँ हामीले सुरुमा हेर्दाखेरि युज हुने भनेको चाहिँ यिनीहरू हुन्छन्। अनि यो एसएसआरएफहरू भयो। एसएसआरएफ भनेको सर्भरमा जस्तै फर इक्जाम्पल मैले यो कुनै यो जुन छ नि यो वेबसाइट आइरहेछ, यो चाहिँ कुनै सर्भरबाट आइरहेछ, त्यो सर्भरमा मैले आफूले चाहेको रिक्वेस्टहरू पठाउन नमिल्नुपर्ने हो होइन। अलरेडी सिस्टमले सेट गरेको रिक्वेस्ट बाहेक अरू रिक्वेस्टहरू पठाउन नमिल्नुपर्ने हो। इफ मैले त्यस्ता कुराहरू पठाउन मिल्यो होइन, सर्भरलाई कुनै काम गराउन म्यानिपुलेट गरिदिएँ होइन, त्यस्तो भयो भने चाहिँ हाम्रो के हुने भयो, एसएसआरएफका कुराहरू हुने भयो होइन। सो यसरी अहिले एकचोटि ओवास्प टप 10 को बारेमा चाहिँ सबैले राम्रोसँग चाहिँ हेर्नु होला है। हामी केही कुराहरू हामी यता कभर गर्छौँ, हामीले यसमा राखेका छौँ होइन, एसक्युएल, एक्सएसएस, सिएसआरएफ, अनि त्यसपछि भोलि गएर हामी बिजनेस लजिक, एक्सेस कन्ट्रोलहरू हेर्छौँ है। हेर्न चाहिँ हामी त्यो भित्र रहेको कुराहरू चाहिँ हामी हेर्छौँ, तर एकचोटि आफूले हेर्नुभयो भने अझ राम्रो चाहिँ हुन्छ है। ठिक छ, ओके। सो अब वेब एप्लिकेसनको लागि चाहिँ अब हिजो हामीले मेटास्प्लोइट हेऱ्यौँ, एनम्याप हेऱ्यौँ, त्यो कुराहरू पनि युज हुन्छ। वेब एप्लिकेसनमा चाहिँ एनम्यापहरू युज गरिन्छ, हामीले रेकन प्रोसेसरमा एनम्याप युज गर्छौँ। तर वेब एप्लिकेसन सेक्युरिटीको लागि एकदमै इम्पोर्टेन्ट टुल भनेको चाहिँ हाम्रो बर्प सुइट है। अहिले चाहिँ अब बर्प सुइट जस्तै एप्लिकेसनहरू पनि छन्, अरू चाहिँ अहिले धेरै एउटा धेरै चलिरहेको एप्लिकेसन छ काइडो भन्ने, यो काइडो भन्ने एप्लिकेसन छ। यो पनि आजभोलि धेरैले त्यो प्रमोट गरिरहेको हुन्छन् होइन, अलि 1-1.5 वर्ष भयो यो अलि चल्नमा आएको। र बर्प सुइटलाई चाहिँ कसैले म्याच गर्न सक्दैन है अहिलेको लेभलमा, बर्प सुइटको लेभल चाहिँ कसैले म्याच गर्न सकेको छैन। सो यो कुरा यसमा अलि बढी अलि मोडर्न बनाउन खोजेर अलि छ, यसले ट्राई चाहिँ गरिरहेछन् यिनीहरूले पनि काइडो भनेर। यो चाहिँ अब कसैलाई ट्राई गर्न मन छ भने ट्राई गर्न सक्नुहुन्छ। तर अहिले हामी चाहिँ बर्प सुइटमा चाहिँ फोकस भएर हामी हेर्छौँ है, बर्प सुइट भनेको के हो, हाम्रो सिस्टममा बर्प सुइटलाई कसरी सेटअप गर्ने, त्यो कुराहरू हामी हेर्छौँ है। ओके, सबैभन्दा पहिला त बर्प सुइट एप्लिकेसन छ जुन, त्यसले चाहिँ कसरी काम गर्छ भनेर हामी हेरौँ है। ए ल, म क्र्याक भर्जन म गराउँला, मसँग फाइलहरू छ, म गराउँला। ओके ल, पहिला हेरौँ बर्प सुइटले कसरी काम गर्छ है। पहिला नर्मली हाम्रो जस्तै यो मेरो ल्यापटप छ हैन, मैले यसमा युट्युब खोलेँ, youtube.com भनेर मैले क्लिक गरेँ भनेपछि के गर्छ, मेरो ल्यापटपबाट ब्राउजर जान्छ हैन, रिक्वेस्ट जान्छ, अनि कुनै युट्युबको सर्भर छ होला कतै, ठिक छ, युट्युबको सर्भर छ होला, ठिक छ। त्योबाट चाहिँ मैले के रिक्वेस्ट गरिरहेको छु तिनीहरूले चाहिँ त्यहाँ इनपुट लिन्छ अनि त्यसै अनुसार चाहिँ मलाई आउटपुट दिन्छ, ठिक छ। यसरी चाहिँ नर्मली हाम्रो सिस्टमले चाहिँ काम गरिरहेको हुन्छ। मैले कुनै ब्राउजरमा रिक्वेस्ट गरेँ भने। अब बर्प सुइटलाई चाहिँ के भन्छ भने प्रक्सी टुल भन्छ, प्रक्सी भन्छ। प्रक्सीको मिनिङ चाहिँ के हो त? कसैले सुन्यो, अहिले सुने त यो मान्छे त प्रक्सी लगाएर आएको हो, यो मान्छे त ज्याक लगाएर यो पोजिसन पाएको हो, नर्मली क्यापेबल थिएन भन्छन् नि होइन। प्रक्सी भनेको कुनै दुईवटा कुराहरू छ, दुईवटा इन्टिटी छ, नेटवर्क इन्टरसेप्टर भन्दा पनि अलि यसलाई चाहिँ प्रक्सी नै भनौँ है, मेसेन्जर होइन है। चाहिँ यो दुईवटा मान्छे छ, मान्छे नै भनौँ है। ओके, यो एउटा मान्छे छ, यसलाई चाहिँ यो अर्को मान्छेसँग सर्टेन काम छ, ठिक छ। यसले डाइरेक्ट योसँग काम गर्न सक्छ, तर के भयो उसले चाहिँ आफ्नो कामलाई चाहिँ सक्सेस बनाउने अलि पर्सेन्टेजहरू बढाउनु पर्यो अथवा केही इफिसियन्ट वेमा काम गराउनु पर्यो भने कुनै बेला के गर्छ, एउटा मिडल म्यानको सपोर्ट लिन्छ, एउटा बिचमा चाहिँ मिडल म्यान आउँछ। जस्तै यो म छु, यो कुनै गभर्मेन्ट छ, ठिक छ, यो गभर्मेन्ट छ, मलाई चाहिँ कुनै प्रोजेक्ट हात पार्नु पर्यो भनेपछि यो गभर्मेन्टमा चाहिँ चिनजान भएको कोही मान्छे छ होला, नेता छ होला, त्योसँग चाहिँ म कुरा गर्छु अनि उसले चाहिँ के गरिदिन्छ, गभर्मेन्टमा कुरा गरिदिन्छ, मेरो मान्छे हो यसलाई प्रोजेक्ट दिइदिनु भन्छ, अनि गभर्मेन्टले हुन्छ तपाईँले भनेपछि त गरिहाल्छौँ भन्छ, अनि त्यसपछि ल तेरो प्रोजेक्ट भयो भन्छ, ठिक छ। यो भनेको के भयो, दुईवटा मिडल म्यानको जस्तो काम गर्यो क्या, ठिक छ, मिडल म्यान भयो। अब के गर्छ भन्दाखेरि बर्प सुइटले पनि एकदम सिमिलर वेमा चाहिँ काम गर्छ। मेरो ब्राउजरले डाइरेक्टली कुनै जुन सर्भर जुन कुराहरू पनि रिक्वेस्ट गरिरहेको छु त्यो सर्भरमा गएर चाहिँ मेरो ब्राउजरले डाइरेक्टली रिक्वेस्ट गर्छ, डाइरेक्टली सर्भरले मलाई रिस्पोन्स पठाउँछ होइन। तर बर्प सुइटले कसरी काम गर्छ, मेरो कम्प्युटरभित्र हुन्छ तर त्यो बिचमा बसिदिन्छ कि है, यो चाहिँ बर्प भनेर बिचमा बसिदिन्छ, बर्प सुइट चाहिँ मेरो बिचमा बसिदिन्छ। अब के हुन्छ, मेसेन्जर भन्न मिल्दैन है यसलाई, ठिक छ, मेसेन्जर चाहिँ भन्न मिल्दैन है। मेसेन्जर भनेको जस्ट खबर पुर्याउने मात्र हुन सक्छ है, हामीले धेरै कुराहरू गर्न सक्छौँ है यहाँबाट। ल, यो चाहिँ बर्प सुइट यो दुईटाको बिचमा बसिदिन्छ क्या। अब हाम्रो म कुनै ब्राउजरमा यहाँ रिक्वेस्ट गर्छु, अब के भन्छ भन्दाखेरि अब मैले गरेको हरेक रिक्वेस्टहरू यो बर्प सुइटमा जान्छ पहिला, अनि यो बर्प सुइटले त्यसलाई चाहिँ यता पठाइदिन्छ, ठिक छ? या त्यही हो। अनि त्यसपछि सर्भरबाट के आउँछ, जुन रिस्पोन्स आउँछ त्यो पनि बर्प सुइटलाई भनेर आउँछ कि, अब मलाई भनेर आउँदैन। अनि त्यो बर्प सुइटले अनि मलाई पठाइदिन्छ, ठिक छ? त यसरी चाहिँ बर्प सुइटले चाहिँ हाम्रो कम्प्युटर र उसको बिचमा बसेर चाहिँ काम गर्छ। मैले जुन पनि रिक्वेस्टहरू पठाउँछु त्यसले क्याप्चर गर्छ अनि त्यहीलाई चाहिँ फरवर्ड गरेर सर्भरमा पठाइदिन्छ। अनि त्यसपछि उताबाट आएको रिस्पोन्सहरूलाई पनि क्याप्चर गर्छ अनि त्यसको रिस्पोन्सहरू मलाई पठाइदिन्छ। बर्प सुइटले चाहिँ नर्मली यसरी काम गरिरहेको हुन्छ है, ठिक छ? अब बर्प सुइटको वर्किङ मेकानिजम बुझ्नुभयो भनेपछि एकचोटि म यहाँ गएँ। सो यहाँ हेरौँ है एकचोटि। खुल्दै खुल्दैन त, ल खुल्छ क्या। यहाँ मैले फर इक्जाम्पल google.com भनेर मैले गरिरहेको छु भनेपछि अहिले के गरिरहेको छ यसले चाहिँ अहिले मेरो सिस्टमबाट चाहिँ मेरो ब्राउजरबाट डाइरेक्टली चाहिँ के गरिरहेछ, गुगलको सर्भरमा चाहिँ रिक्वेस्ट पठाइरहेछ। अनि गुगलको सर्भरले ए यो मान्छेलाई चाहिँ यो पेज चाहिएको रहेछ भनेर उसले चाहिँ यता मेरोमा ब्राउजरमा पठाइदिन्छ है। अब बर्प सुइट चाहिँ हाम्रो कहाँ हुन्छ, यहाँ गएर सर्च गर्नुभयो भने तपाईँहरूले यहाँ बर्प सुइट भनेर हुन्छ है। यसलाई चाहिँ अन गरौँ है। अब यो अन गर्दाखेरि अब के हुन्छ भन्दाखेरि हामीले सेटअप मिलायौँ भने जुन पनि यो म google.com भनेर रिक्वेस्ट पठाउँछु नि, त्यो google.com भन्ने रिक्वेस्ट अब बर्प सुइटमा जान्छ पहिला। बर्प सुइटले चाहिँ बर्प सुइटमा हामी त्यसलाई क्याप्चर गऱ्यौँ भने त्यसलाई अगाडि पठाउने कि नपठाउने, कस्तो अलि रिक्वेस्टहरूलाई मोडिफाई गरेर पठाउने कि कसरी पठाउने होइन, त्यो सबै कुराहरू डिसाइड गरेर मात्र हामी बर्प सुइटबाट त्यसलाई अगाडि पठाउँछौँ सर्भरमा। बर्प सुइटले सर्भरमा पठाइदिन्छ। सर्भरबाट फेरि त्यही रेस्पोन्सहरू बर्प सुइटमा आउँछ, अनि त्यसलाई चाहिँ फरवर्ड गरेर हाम्रो ब्राउजरमा राखिदिन्छ है। अब एकचोटि बर्प सुइट खोलौँ। बर्प सुइटको चाहिँ दुईवटा भर्जनहरू पाइन्छ, तिनवटा छ क्या है, इन्टरप्राइज भनेर पनि छ छन त, तर मेनली चाहिँ दुईवटा भर्जन है हामी जस्तो युजरहरूको लागि बर्प सुइटको चाहिँ दुईवटा भर्जन छ। एउटा चाहिँ कम्युनिटी एडिसन छ, अर्को प्रो एडिसन छ। अब कम्युनिटी एडिसनमा चाहिँ सर्टेन फिचरहरू मात्र युज गर्न पाइन्छ, प्रो एडिसनमा अलि एक्स्ट्रा फिचरहरू हामीले युज गर्न पाउँछौँ है। जस्तै अब अहिले हेरौँ ल, त्यसमा चाहिँ के के युज गर्न पाइन्छ, के के युज गर्न पाइँदैन भनेर है। म दुइटै भर्जनहरू देखाइदिन्छु। लोड भइरहेको चाहिँ सबैले आज सकेसम्म मसँगै गर्नु होला है, सेटअप गर्नुपर्छ, कतिलाई पछि प्रब्लम हुन्छ कि सेटअप गर्दाखेरि। अलि स्लो चल्यो है।
एकैछिन वेट गर है, मेरोमा आएन क्या, अलि स्लो चलिरहेको, भिएममा अलि रिसोर्स कम दिएको छ सायद मेरो। चलो आयो है त। चलो यस्तो ड्यासबोर्ड चाहिँ आउँछ है। चलो है, अब यसमा चाहिँ यो सर्टेन टुलहरू छ। अब यो बर्प सुइटको फिचरहरू हो यो target, proxy, intruder, repeater, collaborator, sequencer, यिनीहरू चाहिँ बर्प सुइटको फिचरहरू हो है। यसमा चाहिँ मेन फिचर भनेको चाहिँ हाम्रो बर्प सुइटको proxy tab, intruder tab, repeater tab है। यो तिनवटा कुराहरू चाहिँ एकदमै धेरै युज हुने कुरा। अब टार्गेट पनि भइहाल्यो, यो चारवटा भनौँ। अब त्यसपछि कोलाबोरेटर कम्युनिटी भर्जनमा हामीले युज गर्न पाउँदैनौँ, त्यसको लागि चाहिँ प्रो भर्जनमा यो बर्प सुइट प्रोफेसनल ओन्ली भन्छ है यसले। कोलाबोरेटर चाहिँ हामीले युज गर्न पाउँदैनौँ। अनि सिक्वेन्सरहरू पनि यसमा युज गर्न पाइन्छ, तर त्यति धेरै चाहिँ युज हुँदैन। मैले पनि एकदमै मुस्किलले एक दुईचोटि युज गरेको छु होला, त्यस्तो खासै चाहिँ युज हुँदैन। डिकोडर पनि अब यो छोडौँ, डिकोडर के हुन्छ भन्दाखेरि नर्मली यसमा चाहिँ युज हुँदैन। अब हामीले नर्मली यतैबाट पनि डिकोड गर्न मिल्ने भएको भएर यो ट्याबमै गएर त्यस्तो खासै युज हुँदैन, तर कुनै कुनै बेला चाहिँ युज हुन्छ है डिकोडर चाहिँ। अनि कम्पेयरहरू पनि त्यस्तो धेरै चाहिँ युज हुँदैन, अलिअलि कहिलेकाहीँ युज हुन्छ। लगरहरू चाहिँ एकदमै धेरै युज हुन्छ। लगरहरूमा चाहिँ हाम्रो लगहरू गएर बस्छ, हामीले कति रिक्वेस्टहरू क्याप्चर गरिरहेछौँ त्यो सबै कुराहरू लगरमा गएर बस्छ। अनि यहाँ चाहिँ पछि गएर के के भएको रहेछ त सबै कुरा रिकल गर्दाखेरि यो आउँछ। अनि अर्गनाइजर पनि त्यस्तो खासै युज हुँदैन। अनि त्यस एक्सटेन्सन फङ्सन, एक्सटेन्सन चाहिँ युज हुन्छ है। यसमा चाहिँ अब डिफ्रेन्ट तरिकाको एडन्सहरू हुन्छ, यो एक्स्ट्रा फिचरहरू भनौँ नि, एक्सटेन्सनले अलि एक्स्ट्रा फिचरहरू एड गर्न हेल्प गर्छ हामीलाई, अनि एक्सटेन्सनहरू चाहिँ युज हुन्छ है। यो लर्न भनेको चाहिँ तपाईँको यसको बर्प सुइट रिलेटेड भिडियोहरू पाइन्छ, यो चाहिँ स्टार्टिङ गर्दाखेरि हेर्दा हुन्छ है। ल अब सबैभन्दा पहिला के गरौँ भन्दाखेरि पहिला यहाँ हामी क्याप्चर गर्ने ट्राई गरौँ। कसरी क्याप्चर गर्ने त? सो यो छ होइन, म ब्राउजरमा गएँ, अब म यसलाई चाहिँ गरिरहेको छु चाहिँ अहिले क्याप्चर हुँदैन बर्प सुइटमा अहिले चाहिँ, किनकि मैले यो बर्प सुइटमा जाओस् मेरो रिक्वेस्टहरू भनेर मैले सेटअप गरेकै छैन। त्यसको लागि अब हामीले सर्टेन तरिकाले हामी सेटअप गर्नुपर्ने हुन्छ है। सो यसमा यो प्रक्सी भन्ने ट्याब छ है, प्रक्सी हामीले सेटअप गर्नु पर्यो। अब यसको प्रक्सीको सेटिङमा गयो भने यसले चाहिँ कुन सेटिङ युज गरिरहेको छ त, यहाँ प्रक्सी लिसनर भन्छ है, कुन ठाउँमा चाहिँ उसले लिसन गरिरहेको छ त, प्रक्सी लिइरहेको छ भन्ने 127.0.0.1 8080 भन्ने पोर्टमा चाहिँ हाम्रो लोकल होस्टको 8080 पोर्टमा चाहिँ उसले लिसन गरिरहेको छ हैन। अब हामीले यसैमा चाहिँ हाम्रो ब्राउजरको प्रक्सीलाई चाहिँ यसैमा सेट गर्नुपर्छ है। अब जस्तो के गर्नु पर्यो, यहाँ ब्राउजरमा गएर यसले सेटिङमा जानुभयो भने यहाँ चाहिँ प्रक्सी भनेर सर्च गर्नुभयो भने अनि यहाँ सेटिङ आउँछ। त्यो सेटिङमा चाहिँ यहाँ म्यानुअल प्रक्सी कन्फिगरेसन भनेर आउँछ। त्यहाँ गएर 127001 टाइप गर्ने अनि also use this proxy for HTTPS गर्ने है, दुइटै गर्ने। पोर्टमा चाहिँ 8080 क्लिक गर्ने राख्ने है। सो यो गरिसकेपछि तपाईँले ओके गर्नुभयो भने, यहाँ ओके गर्नुभयो भने अब हेर्नु है, म यहाँ यो जुन क्लिक गर्छु अब के भइरहेको हुन्छ, यो चाहिँ अब मेरो यहाँ गएर चाहिँ यताबाट चाहिँ जान्छ है। अहिले चाहिँ तर यो गएन है, के सर्टेन रिजन छ यो नजानुको, यो गएन। अहिले के भयो भन्दाखेरि अब यसमा त HTTPS हरू युज भइरहेको छ, त्यही भन्दैछु है, म भन्दैछु। यसमा चाहिँ HTTPS हरू मैले अघि हटाउनुको रिजन पनि यो देखाउनलाई नै हो, हटाएको हो। अनि के हुन्छ, यिनीहरूले त अब त्यो एसएसएल सर्टिफिकेटहरू हुन्छ नि, तिनीहरूले त अब हामीलाई चाहिँ त्यो इन्क्रिप्सनहरू रोक्नको लागि होइन, इन्क्रिप्सनहरू डिक्रिप्ट गर्नको लागि, फेरि इन्क्रिप्ट गर्नको लागि त हामीलाई उनीहरूको बिचमा ट्रस्ट चाहियो, दुईटा सिस्टमको बिचमा ट्रस्ट चाहियो होइन। अहिले के भएको छ, त्यो ट्रस्ट चाहिँ मैले सेटअप गरेको छैन। सो त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि त्यो ट्रस्ट सेटअप गर्नको लागि बर्प सुइटको जुन सर्टिफिकेट हुन्छ त्यसलाई चाहिँ हामी ब्राउजरमा राखिदिन्छौँ। बर्प सुइटको सर्टिफिकेट ब्राउजरमा राखिसकेपछि के हुन्छ, अब ब्राउजरको जुन हाम्रो एसएसएलहरू हुन्छ त्यसले चाहिँ ल यो चाहिँ ट्रस्टेड सोर्सबाट आएको हो भनेर चाहिँ कन्फर्म गर्छ अनि र चाहिँ हाम्रो प्रक्सीहरू चाहिँ लिन दिन्छ है। त्यसको लागि के गर्ने, यहाँ चाहिँ ब्राउजरमा गएर एचटिटिपी गरेर बर्प भनेर लेख्नुभयो भने एउटा यस्तो इन्टरफेस आउँछ है। यो इन्टरफेस आइसकेपछि यहाँ सिए सर्टिफिकेट भनेर यहाँ चाहिँ राइट साइडमा सिए सर्टिफिकेट आउँछ अनि यसमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने यो फाइल चाहिँ डाउनलोड हुन्छ है। यो फाइल डाउनलोड भइसकेपछि फेरि सेटिङमा जाने, सेटिङमा गएर अघि प्रक्सी जता सर्च गर्नुभएको थियो त्यहीँ गएर चाहिँ सर्टिफिकेट डाउनलोड सर्टिफिकेट भनेर सर्च गर्ने, सिआरटी भनेर सर्च गर्नु भने अब यो सर्टिफिकेट भनेर आइहाल्छ। अनि यहाँ जुन आउँछ यहाँ चाहिँ इम्पोर्ट भन्ने अप्सन आउँछ है, सर्टिफिकेट म्यानेजर आउँछ तपाईँको, इम्पोर्ट भनेर यहाँ जाने अनि जुन अघि डाउनलोड भएको थियो त्यो फाइललाई चाहिँ यहाँ इम्पोर्ट गरिदिने है। अब यसमा चाहिँ यो दुइटै गर्ने, दुइटै क्लिक गरिदिने अनि ओके गरिदिने, ठिक छ। अब यो भइसकेपछि तपाईँको यहाँ तल सर्च गर्नुभयो भने तपाईँहरूको सर्टिफिकेटमा त्यहाँ चाहिँ एउटा पोर्टस्विगर भनेर चाहिँ एउटा आउँछ है, यहाँनिर पोर्टस्विगर सिए भनेर आउँछ। यो आइसकेपछि तपाईँहरूले अब ओके गर्नु भयो भने तपाईँको ट्रस्ट इस्युहरू चाहिँ अब सल्भ हुन्छ है। अब मैले फेरि यसमा चाहिँ हेर्नु रिफ्रेस गरेँ, यो बर्प सुइट सेटअप गर्ने प्रोसेस हो है। अब google.com चाहिँ चल्यो है। अब यो चल्यो, यता गएर हामी जब बर्प सुइटमा जान्छौँ यहाँ चाहिँ प्रक्सीमा चाहिँ यो गुगलको रिक्वेस्टहरू हामीले के रिक्वेस्ट गरेको थियो, यो रिक्वेस्ट हामीले पठाएको थियौँ भनेर चाहिँ यसले देखाइदिन्छ है। हामीले पठाउँदाखेरि यसरी पठाएको, रेस्पोन्समा चाहिँ हामीले यो पाएको हो भनेर चाहिँ यसले यसरी क्याप्चर गरेर देखाइदिन्छ है। ठिक छ। ल यहाँसम्म कसैलाई के छ? पहिला यति सेटअपको कुराहरू चाहिँ अलि भयो भने अनि भोलिदेखि गर्न पनि त हुन्छ। एनिवन के छ? एक मिनट है, प्रोसेस फास्ट भयो। ओके ल ठिक छ है त। हेरौँ ल, के गर्ने भन्दाखेरि सबैभन्दा पहिला फर्स्ट स्टेप भनेको तपाईँहरूले प्रक्सी सेटिङ चेक राख्नु पर्यो, ब्राउजरको प्रक्सीलाई चाहिँ सेटअप गर्नु पर्यो है। त्यसको लागि के गर्ने, पहिला तपाईँहरूले कुन ठाउँमा लिसन गर्दै हुनुहुन्छ भनेर यहाँ बर्प सुइटमा जाने, प्रक्सीमा गएर प्रक्सी सेटिङमा जाने। त्यहाँ चाहिँ नर्मली सबैको यही हुन्छ है, डिफल्टमा यही हुन्छ। होइन म अर्को ठाउँमा गर्छु भन्यो भने यहाँ तपाईँहरूले यो 8081 मा गर्छु भन्न पनि पाउँछ है। ठिक छ, यो चाहिँ एज अ डिफल्ट सबको यही हुन्छ है, यो नहेर्दा नि हुन्छ। ल यहाँबाट अब तपाईँले ब्राउजरलाई सेटअप गर्नु पर्यो। ब्राउजरमा गएर सेटिङमा जाने, सेटिङमा गएर तपाईँले प्रक्सी भनेर सेटअप गर्ने है, सर्च गर्ने प्रक्सी भनेर यहाँ देखाउँछ। यो भित्र चाहिँ सुरुमा के हुन्छ, हाम्रो नो प्रक्सीमा हुन्छ, क्लिक भएको हुन्छ। त्यसमा म्यानुअल प्रक्सी कन्फिगुरेसनमा जाने, यहाँ चाहिँ 127 त्यो अघि देखाएको प्रक्सी सेटिङमा भएको जस्तो है, 127 0 .0.0.1 हाम्रो लोकल होस्टको आइपी, अनि पोर्टमा 8080 जुन त्यहाँ सेटअप भएको थियो त्यही यसमा लेख्ने। अनि यसलाई पनि चेक गर्ने है, सुरुमा अनचेक हुन्छ, यसलाई पनि चेक गरिहाल्ने है, ठिक छ। यसलाई चेक नगऱ्यो भने यहाँ दुइटैलाई यसरी यहाँ सेटअप गर्न पनि मिल्छ, चेक गरिदिने है त। यो गरिसकेपछि अनि यसलाई चाहिँ केही गर्नु परेन अरू, ओके गरिदिने, ठिक छ। यहाँ भइसकेपछि के हुन्छ, अब हाम्रो जुन पनि रिक्वेस्ट छ त्यो बर्प सुइट थ्रु भएर जान कोसिस गर्छ है। अब सुरुमा चाहिँ अब हाम्रो सिए सर्टिफिकेटहरूको जुन ट्रस्ट छ, जुन हामीले बर्प सुइट र हाम्रो ब्राउजर बिचको ट्रस्ट बिल्ड गर्न सकेनौँ भने के हुन्छ, त्यसले हाम्रो रिक्वेस्टहरूलाई चाहिँ ब्लक गरिदिन्छ, उसले पठाउँदैन। यो जुन ठाउँमा जाँदैछ त्यसलाई त म चिन्दै चिन्दैन, म त्योसँग कम्युनिकेट नै गर्दैन भनिदिन्छ है। त्यो भएको भएर के गर्ने, HTTP भनेर हेर्ने, HTTP के भन्छन् यसलाई, कलन अनि ब्याकस्ल्यास दुईटा अनि बप भनेर सर्च गर्ने है। यो सर्च गऱ्यो भने तपाईँहरू सर्टिफिकेट पाउने ठाउँमा जानुहुन्छ कि, बर्प सुइटको सर्टिफिकेट पाइने ठाउँमा। अनि यसमा गएर बर्प सुइट कम्युनिटी एडिसन यहाँ सिए सर्टिफिकेट भन्ने ठाउँ छ, यहाँबाट चाहिँ डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि सिए सर्ट डिइआर भनेर डट डिइआर भनेर तपाईँको सर्टिफिकेट डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि फेरि तपाईँहरूले के गर्नु पर्यो, सेटिङमा जानु पर्यो। सेटिङमा गएर अब सर्टिफिकेट भनेर सर्च गर्नु पर्यो। सिआरटी भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँ चाहिँ भ्यू सर्टिफिकेट भनेर देखाउँछ। त्यो भ्यू सर्टिफिकेटमा गएर यसलाई यो इम्पोर्ट भन्ने सेक्सनमा जाने, इम्पोर्टबाट अघि हामीले डाउनलोड गरेको सर्टिफिकेटलाई क्लिक गर्ने, ठिक छ। अनि यहाँ आउँछ मेरो already this certificate is already install हुन्छ, ठिक छ। यो गर्दाखेरि तपाईँहरूले इन्स्टल हुन्छ, त्यहाँ डायलग बक्स आउँछ, चेक गर्ने, दुइटैलाई चेक गर्ने, अनि त्यसपछि ओके गरिदिने। यसरी चाहिँ सर्टिफिकेट पनि हाम्रो इन्स्टल हुन्छ। अब जुन पनि हामी रिक्वेस्टहरू पठाउँछौँ त्यो रिक्वेस्टहरू चाहिँ यो बर्प सुइट थ्रु भएर जान्छ। बाँकी कुरा अहिले हेरौँ ल, बर्प सुइटमा के के हुन्छ त्यो हेरौँ ल। पहिला यो सेटअपसम्मको चाहिँ यति प्रोसेस है, ठिक छ। ल यति भयो भने हुन्छ होला, त्यो ट्राई गर्नु भएन भने नि पछि भिडियो हेरेर चाहिँ हेर्नु ट्राई गर्नु होला है। ल अब यो भइसकेपछि अब के भयो हाम्रो यो प्रोसेस। अब मलाई चाहिँ बर्प सुइट धेरैचोटि चलाउनु पर्छ नर्मली। अब मलाई कुनै बेला चाहिँ विथआउट बर्प सुइट पनि चलाउनु पर्छ भनेपछि के गर्नु पर्यो, मैले बार बार गएर चाहिँ यहाँ सेटिङमा गएर प्रक्सी सर्च गरेर प्रक्सी सर्च गर्छु, त्यहाँ चाहिँ अब बन्द गर्छु होइन, यहाँ नो प्रक्सी गर्छु, फेरि चाहिएको बेला प्रक्सी अन गर्छु। अलि प्रोसेस त्यो लामो प्रोसेस भयो नि त होइन। त्यो यसको लागि एउटा अर्को आइडिया छ, त्यो चाहिँ अब अहिले मैले नो प्रक्सी गरेँ है, अहिले मैले नो प्रक्सी गरेर आइसकेँ। त्यसको लागि एक्सटेन्सन भन्ने अप्सनहरू हुन्छ है। एक्सटेन्सन भनेको एडअनहरू है। कतिले यो एड ब्लकर त धेरैले चलाउनुहुन्छ है एज ए एक्सटेन्सन होइन, त्यस्तो एक्सटेन्सनहरू धेरै पाइन्छ। एकदम हाम्रो इफिसियन्सी बढाउनको लागि एक्सटेन्सनहरू पाइन्छन्। अब त्यो ट्राई गर्नु होला अरू अरू। यसको लागि पनि एउटा एक्सटेन्सन छ प्रक्सी सेटअप गर्नको लागि पनि। त्यो चाहिँ अब हामी यहाँ एक्सटेन्सन भन्नेमा जाने, पहिला यहाँ जाने है, यो सेक्सनमा जाने यहाँनिर, अनि त्यहाँ गइसकेपछि एक्सटेन्सनमा क्लिक गर्ने, फाइन्ड मोर एडन्स भनेरमा जाने है। अथवा तपाईँहरूले यहाँ यो यसमा अप्सनमा गएर यताबाट पनि एडन्समा चाहिँ जान सक्नुहुन्छ है, एडन्स एन्ड थिम्स भनेर यहाँ पनि जान सक्नुहुन्छ, जताबाट जानुहुन्छ गयो हुन्छ है। अब यहाँ गएर चाहिँ फाइन्ड एडन्समा गएर फक्सी प्रक्सी भनेर सर्च गर्ने है। यो फक्सी प्रक्सी भनेर सर्च गर्नु भने फक्सी प्रक्सी स्ट्यान्डर्ड भनेर पाइन्छ है, ठिक छ।
यसलाई चाहिँ त्यसमा चाहिँ क्लिक गर्ने, फक्सी प्रक्सी स्ट्यान्डर्डमा क्लिक गर्ने, एड टु फायरफक्स गर्ने। यहाँ चाहिँ अनि एड भनेर अप्सन आउँछ, यहाँ चाहिँ एड गर्ने है। अब यो गरिसकेपछि यसलाई चाहिँ प्राइभेटमा पनि मैले गरिदिएँ। यहाँ चाहिँ तपाईँहरूको अब या त यो भित्र पनि आउन सक्छ, यहाँ बाहिर नि आउन सक्छ। मेरो यो बाहिरै आउँदैछ डाइरेक्ट, यसरी बाहिर आउँछ है। यसरी यो एड भइदिन्छ, यति भयो। नत्र यसमा क्लिक गरेर पनि देखिन्छ होला, यहाँ देखिएन भने लगभग सबैको यसरी देखिन्छ होला। अब यसमा यो क्लिक गर्नुभयो भने यहाँ केही पनि अप्सन हुँदैन, एउटा डिसेबल भन्ने मात्र अप्सन हुन्छ, अरू केही पनि हुँदैन। र मैले यसलाई फेरि हटाइदिएँ ल। अनि यसमा क्लिक गर्नुभयो भने केही पनि अप्सन छैन। यहाँ अप्सन्स भन्ने छ एउटा है, यहाँ चाहिँ गएर क्लिक गर्ने, अप्सन्समा गएर क्लिक गर्ने। त्यहाँ गएर अप्सन्समा गइसकेपछि यहाँ प्रक्सिज भन्ने छ, ठिक छ। डाइरेक्ट यहाँ प्रक्सी भन्ने थियो कि थिएन? थिएन है। सो यहाँ प्रक्सिज भन्ने छ है। सो यहाँ गएर चाहिँ एडमा क्लिक गर्ने, प्रक्सिजमा गएर एडमा क्लिक गर्ने। अनि यहाँ टाइटल यहाँ राख्ने अप्सनहरू छ है, के इनपुट फिल्डहरू छ। त्यही पिन टु टुलबार गऱ्यो भने बाहिर आउँछ, तर मेरो त्यो अप्सन नै देखाएन कि पिन टु टुलबार भन्ने डाइरेक्ट आयो कि। मेबी ब्राउजरको भर्जन फरक पऱ्यो होला। ओके, के भएन है। यहाँ चाहिँ अब टाइटलमा गएर मैले बब भनेर लेखेँ, बब स्विट भनेर, ल बब स्विटै भनेर लेखेँ, पुरै है, यो केही फरक परेन। अनि अब होस्ट नेम भनेर छ, होस्ट नेममा त्यही अघिको जुन हाम्रो 127.0.0.1 जुन अघिको हामी प्रोक्सी सेटअप गर्दाखेरि गर्दै थियौँ त्यही राख्ने। अनि त्यसपछि पोर्टमा गयो भने 8080 है। त्यसपछि अरू केही पनि नगर्ने, केही पनि नचलाउने है। यो तिनवटा कुरा, टाइटल चेन्ज राख्ने आफ्नो मन लागेको, होस्ट नेम राख्ने अनि पोर्ट राख्ने। होस्ट नेममा जुन हाम्रो अघिको लोकल होस्टको आइपी राख्ने अनि त्यसपछि पोर्ट राखिदिने है, पोर्टमा 8080 राख्ने। अनि यो गरेर सेभ गर्ने, ठिक छ। अब यो सेभ गरिसकेपछि यहाँ अब एकचोटि यहाँ क्लिक गर्नुभयो भने यहाँ बब स्विट भनेर अप्सन आउँछ है, ठिक छ। यो मैले काटिदिएँ है। अब के भइरहेछ अहिले, मैले यता के गरेको सेटिङमा जान्छु म, हेरौँ, ए सरी, के भन्छ प्रक्सी भनेर सर्च गर्छु। अनि यहाँ गएर चाहिँ हेर्नु नो प्रक्सी गरेको छु अहिले मैले होइन, नो प्रक्सीमै छ मेरो। नो प्रक्सी गरेको भएर के छ, के हुन्छ यहाँ चाहिँ मैले गुगललाई google.com भनेर ल जस्तै म अब youtube.com भनेर सर्च गर्छु होइन, youtube.com भनेर सर्च गरेँ। अब youtube.com भन्ने कुरा यो गुगलको अघि हाम्रो आएको थियो भनेपछि युट्युबको पनि त आउनुपर्ने हो नि त, युट्युबको यसमा आएको छैन होइन, किनकि अहिले प्रक्सी सेट भएको छैन। त्यो चाहिँ यो लोड हुन त्योमा यति लोड हुन्छ। अब यो मेरो यसमा चाहिँ अहिले के भएको छ, युट्युबको कुराहरू आएको छैन है। अब यहाँ मैले अब यो प्रक्सी अन गरिदिन्छु। यहाँ गएर जुन मैले अहिले प्रक्सी मैले जुन सेटअप गरेको छु त्यसमा यो बब स्विटमा क्लिक गर्छु, ठिक छ। यो बब स्विटमा क्लिक गरेँ भने अब जस्ट मलाई अब सेटिङभित्र गइराख्नु परेन। अब जस्ट यहाँनिर यहाँ एउटा ट्याबमा चाहिँ क्लिक गरेर यो बब स्विटमा क्लिक गरिदियो भने अब यहाँ हेरौँ है, म यसलाई रिफ्रेस गर्छु। रिफ्रेस गरेर यता जान्छु, यता चाहिँ यो युट्युब भनेर आइसक्यो है, मेरो लास्ट रिक्वेस्टमा युट्युब भनेर आइसक्यो। अब यसरी मैले डाइरेक्ट यताबाट सेटिङमा गएर नो प्रक्सी म्यानुअल प्रक्सी गरिराख्नु परेन। अब मैले डाइरेक्ट यहाँ एउटा ट्याबबाट मैले चाहिँ गर्न पाइएँ। अनि यहाँ यसरी आउँछ, युट्युबको कुराहरू आउँछ, अब सबै आउने भयो। अब मलाई प्रक्सी चाहिएन भने यहाँ बबमा जाने, यहाँ डिसेबल गरिदिने, खतम। चाहियो भने यहाँ क्लिक गरिदिने, ठिक छ। ल, यसरी गर्न सक्छौँ। यहाँसम्म कसैलाई के छ?
एनिवन? ओके, ल केही छैन भन्ने मैले एज्युम गरेँ है त। ल अब एकचोटि यो बर्प सुइटको इन्टरफेसको बारेमा बुझौँ है। यहाँ चाहिँ फर्स्ट छ ड्यासबोर्ड छ। ड्यासबोर्डमा चाहिँ के के भइरहेको छ भनेर जो समराइज गरेर चाहिँ देखाइदिन्छ है। ड्यासबोर्डको त्यस्तो धेरै युज हुँदैन। त्यसपछि सेकेन्ड छ यहाँ टार्गेट भनेर छ, ठिक छ। यो टार्गेटमा चाहिँ के हुन्छ, अहिलेसम्म हामीले कुन कुन वेबसाइटहरू चाहिँ बर्पमा चाहिँ इन्टरसेप्ट भएको छ त त्यो कुराहरू चाहिँ यो टार्गेटमा चाहिँ देखाइदिन्छ है। ठिक छ। यहाँ टार्गेटको साइट म्यापमा, अब यो साइट म्यापमा पनि गयो भने, यो गुगलको भित्र गयो भने भित्र के के एक्सेस गरेको छ त त्यो सबै कुराहरू कुन कुन पाथहरूमा एक्सेस गरेको छ गुगलको होइन, यहाँ हेर्नु है असिङ्क यो भनेर गएको छ नि त, त्यो पाथहरू पनि यो म्यापमा देखाइदिन्छ है। ट्री म्याप जस्तो गरेर यसले पाथहरू पनि देखाइदिन्छ, ठिक छ। अब तपाईँहरूले सोच्नुभयो होला अघि हामीले google.com र youtube.com भनेर मात्र सर्च गरेको थिएँ, यो कुराहरू किन आयो त, कताबाट आयो भन्ने सोच्नु भएको होला। यो चाहिँ के हुन्छ भने गुगलले चाहिँ आफ्नो कुराहरू लोड गर्नको लागि ब्याकग्राउन्डमा अरू ठाउँमा पनि रिक्वेस्ट पठाउनु पर्ने हुनसक्छ, त्यो कुराहरू चाहिँ यो यता आएको हो कि है। हामीले गरिरहेको रिक्वेस्टसँग एसोसिएटेड अरू रिक्वेस्टहरू पनि यहाँ देखाएको है, ठिक छ। अनि त्यसपछि अब यो यिनीहरू नआउन्, मलाई चाहिँ google.com भनेर मात्र चाहिएको छ, youtube.com भनेर मात्र चाहिएको छ भन्ने छ भनेपछि के गर्ने, यहाँ चाहिँ राइट क्लिक थिचेर राइट क्लिक गऱ्यो भने हामीले एड टु स्कोप भन्ने अप्सन पाइन्छ, एड टु स्कोप गर्न मिल्यो, ठिक छ। You have added an, यो चाहिँ अब एड टु स्कोप हुन्छ। अब के गरिदिन्छ, युट्युबलाई पनि मैले स्कोपमा राख्नु पऱ्यो, यो दुइटा चाहिँ एड टु स्कोप गरेर। अब के हुन्छ यहाँनिर हेर, Logging off out of scope proxy traffic is disable भने है। अब के हुन्छ, मैले कुनै पनि यहाँ गएर जस्तै मलाई अब फेसबुकसँग गर्नु पऱ्यो, facebook.com भनेर सर्च गर्नु पऱ्यो है। अब यो फेसबुकको कुराहरू यसमा आउँदैन, यहाँ आउँदैन कि, किनकि फेसबुक मेरो लगमै छैन कि, के अरे स्कोपमै छैन है। सो यसलाई चाहिँ आफूलाई चाहिएको कुराहरू मात्र गर्नु पऱ्यो भने यसरी मैले यहाँ चाहिँ स्कोपमा मैले त्यहीँबाट पनि गर्न मिल्यो। मलाई पहिल्यै गरिसकेको छु, ल मलाई अब फेसबुक पनि यसमा एड गर्नु पऱ्यो भनेपछि https facebook.com भनेर मैले यहाँ सेट गर्न पनि पाइयो है, ठिक छ। यसरी मैले यहाँ एड थिचेर चाहिँ सेट गर्न पनि मिल्यो। अब त्यो गऱ्यो भने अब अहिलेसम्म यो फेसबुक भनेर यहाँ आएको छैन नि, म यसलाई रिलोड गर्छु। अब रिलोड गऱ्यो भने अहिले नै आएन, त्यहाँ चाहिँ www dot भनेर आएको होला, त्यही भएर यसमा चाहिँ आएन है। यसलाई चाहिँ म एडिट गर्छु। यहाँ चाहिँ इन्क्लुड सबडोमेन भनेको छ। सबडोमेन भनेको यो फेसबुकभन्दा अगाडि केही पनि भयो भने पनि इन्क्लुड गर भन्ने हो, नत्र मैले यसलाई www.www.facebook.com भनेर पनि गर्न मिल्यो होइन। मलाई www dot मात्र होइन अरू जे भए पनि हुन्छ भन्ने छ भनेपछि इन्क्लुड सबडोमेन गर्न मिल्यो है। यहाँ चाहिँ अप्सन छ, यिनीहरूको सबडोमेन मैले क्लिक गरेको छैन, यसको मात्र गरेको छु भन्ने हुन्छ होइन। अब यो भइसकेपछि अब हेर्नु है, यहाँ म अब साइट म्यापमा चाहिँ फेसबुकको कुराहरू पनि आउँछ। आउन त HTTPS के राखेँ मैले स्कोपमा, facebook.com एकचोटि गरिदिउँ है, www dot नै राखौँ। किन आउँदैछैन, आउनु पर्ने हो।
इनेबल गरेँ, आउनुपर्ने हो, किन आएको छैन? ए डिसेबल रहेछ, कस्तो यहाँ चाहिँ मैले डिसेबल गरेर रहेछ है बर्प सुइट, सरी। ल अब यहाँ चाहिँ आउनुपर्ने है, अब चाहिँ आउला। फेरि मैले रिफ्रेस गरेँ, अझ आएन त। स्कोपमा पनि एड गरेको छु। यहाँ चाहिँ आइरहेको छ, खै त्यो साइडमा मात्रै देखाएन है। यसरी आउन चाहिँ पर्ने है। ए आयो, ए यहाँ आइसकेको रहेछ है, मैले नदेखाएको रहेछ, यहाँ आइसकेको छ है। र यसरी स्कोप सेट चाहिँ हामीले यसरी गर्न मिल्छ भन्नेको है। ल यो चाहिँ टार्गेटमा हुने भनेको यही है। अब चाहिँ के हुन्छ, हामीले नर्मली सँगै धेरै रिक्वेस्टहरू पठाएर हुन्छौँ होइन, धेरै वेबसाइटहरू। अब मैले अर्को ट्याब खोल्छु, यसमा चाहिँ गुगल भनेर ट्याब खोल्छु होइन, google.com tab खोल्छु। अब सँगै सँगै दुईवटामा काम गरिरहेको हुन्छ होइन। त्यति बेला चाहिँ मलाई चाहिएको कुराहरू मात्र हेर्नको लागि अब ठ्याक्कै म फेसबुक रिलेटेड रिक्वेस्टहरू के के छ, अनि मलाई त्यसपछि होइन मलाई गुगल रिलेटेड रिक्वेस्टहरू के छ भनेर यसरी हेर्न मिल्छ है। यो चाहिँ छुट्टा छुट्टै तरिकाले हामीले छुट्टो एउटा क्याटेगोराइज रूपमा चाहिँ हामीले यहाँबाट कुन कुन रिक्वेस्टहरू गएको छ भनेर हेर्न मिल्छ। र त्यसपछि अर्को चाहिँ प्रक्सी ट्याब छ। प्रक्सी ट्याबको पहिला यो एचटिटिपी हिस्ट्री भनेर बुझौँ। यसमा चाहिँ अप्सनहरू छन्, चारवटा अप्सनहरू छन्। पहिला चाहिँ एचटिटिपी हिस्ट्री भनेर नै बुझौँ है। हिस्ट्रीमा पनि जुन यो टार्गेटमा आउँछ, जुन यो सिमिलर त्यही कुराहरू नै हिस्ट्रीमा पनि आउने हो, तर सबै एकैचोटि आउँछ, ठिक छ। यसमा सबै एकैचोटि चाहिँ दिइदिन्छ है। अब यसलाई चाहिँ जुन यहाँ छ नि 1 नम्बर भनेको सबैभन्दा पुरानो रिक्वेस्ट, अनि जुन लेटेस्ट होला नम्बर त्यो चाहिँ अहिले लेटेस्ट रिक्वेस्टहरू भनेर यसलाई चाहिँ सर्ट गर्न मिल्छ। यहाँनिर मैले क्लिक गरेँ भने अब लेटेस्ट चाहिँ मेरो टपमा देखाउँछ, त्यसपछि तल तल हुन्छ है। यहाँनिर यहाँ फेरि क्लिक गरेँ भने अझ सर्ट हुन्छ, एसेन्डिङ डिसेन्डिङ यहाँबाट चाहिँ क्लिक गरेर मैले गर्न मिल्छ है। नर्मली चाहिँ मैले चाहिँ यसरी लेटेस्ट चाहिँ टपमा राखेर ट्राई गरेर हुन्छ है। अनि यो होस्टहरूलाई पनि सर्ट गर्न मिल्छ है, यहाँ क्लिक गरेर यसरी सर्ट गर्न मिल्छ, ठिक छ। एकैछिन है, मेरो एउटा कल आयो। यसरी यो होस्टहरूलाई पनि हामीले गर्न मिल्छ। हरेक कुराहरूलाई चाहिँ हामीले यहाँ सर्ट गर्न मिल्छ है। त्यहाँ क्लिक गऱ्यो भने यसमा चाहिँ हाम्रो रिक्वेस्टहरू देखाउँछ है। अब मैले कुनै पर्टिकुलर रिक्वेस्टमा यहाँ चाहिँ क्लिक गरेँ भने त्यसको रिक्वेस्ट के थियो अनि रिस्पोन्स के थियो भनेर हामीलाई यहाँ तल देखाउँछ है। मेरो कम्प्युटरले पठाउँदाखेरि यस्तो पठाएको हो अनि रिस्पोन्समा चाहिँ यस्तो पाएको हो भनेर है। जुन हाम्रो ब्राउजरमा आउँछ त्यही कुरा रिस्पोन्समा आएको हुन्छ है। यहाँ चाहिँ मैले रेन्डर गरेर यसरी हेर्न मिल्छ है। ब्राउजरमा पनि हामीले यसरी नै देखिने हो नि त। रेन्डर गर्दाखेरि हेर्न मिल्छ। कोड वाइज चाहिँ यस्तो हुन्छ भनेर यहाँबाट हेर्न मिल्छ है। ठिक छ, आज हामी यो दुईटा मात्रै हेर्छौँ, भोलि बाँकी यो कुराहरू गरेर हेरौँला है। ओके, अब त्यसपछि यो इन्टरसेप्ट भन्नेमा जाऊँ। यसमा यो फिल्टरहरू पनि लगाउनु मिल्छ है, यो के के हुन्छ फिल्टरहरू लगाउनु मिल्छ। अनि अब इन्टरसेप्ट भन्नेमा जाऊँ। अहिलेसम्म हाम्रो के भइरहेछ हरेक रिक्वेस्टहरू, ठिक छ, के अरे अहिलेसम्म के भइरहेछ हरेक रिक्वेस्टहरू चाहिँ आफै गइरहेछ, अनइन्टरप्टेड रूपमा चाहिँ बपमा गइरहेछ, बपले सर्भरलाई पठाइरहेछ, सर्भरले बपमा आइरहेछ, बपबाट हाम्रो ब्राउजरमा आइरहेछ।
अब हामीले यो सबै रिक्वेस्टहरूलाई बिचमा रोक्न पनि सक्छौँ। जस्तै यहाँ हेरौँ है त, यहाँ मैले यो प्रक्सी अप्सनमा चाहिँ यो इन्टरसेप्ट अफ छ अहिले, इन्टरसेप्टलाई मैले अन गरिदिएँ भने अब मैले यो जुन google.com भनेर रिफ्रेस गर्छु नि, यहाँ आउँछ है। यहाँ आएर मैले जबसम्म केही पनि एक्सन दिँदैन तबसम्म यो घुमेको घुमै गर्छ, घुमेको घुमै गर्छ, यो एक्जिक्युट नै हुँदैन। अब जब मैले कुनै एउटा रिक्वेस्ट यो google.com भन्ने यसलाई चाहिँ फरवर्ड गर्नु भनेको ल यसलाई चाहिँ सर्भरमा पठा भन्न खोजेको, अनि ड्रप गर्नु भनेको नपठा भन्न खोजेको है। यहीँबाट ड्रप गर्दै यो रिक्वेस्टलाई भने अब कुन कस्तो रिक्वेस्ट गइरहेछ त मैले त्यो गर्दाखेरि भनेर यहाँ पनि हुन्छ है। मैले जस्ट यसमा केही कुराहरू एड गरेर पनि पठाउन मिल्छ। जस्तै मैले यसमा के गरेँ, क्यु is equal to appeal भनेर मैले यसरी पठाइदिन मिल्यो है। यहाँ एड गरेर मैले मोडिफाई गरेँ, सर्टेन कुराहरू मोडिफाई गरेँ, मोडिफाई गरेर अनि म फरवर्ड गर्न सक्छु। यसरी फरवर्ड सबैलाई मैले फरवर्ड गरिदिएँ अहिले। अब इन्टरसेप्ट अफ गरिदिएँ, अब चाहिँ यहाँ के हुन्छ, चल्छ है। मैले त्यो गर्दाखेरि यहाँ क्यु भन्ने प्यारामिटर एक्स्ट्रा प्यारामिटर पठाएँ नि त, त्यसले गर्दाखेरि ब्याड रिक्वेस्ट भनेर देखायो, ठिक छ। यसरी एउटा हामीले यो इन्टरसेप्टहरू हामीले गर्न सक्छौँ है। इन्टरसेप्ट अन गर्ने, फरवर्ड गर्ने अथवा ड्रप गर्ने। मैले ड्रप गरेँ भने त्यहाँ इरर आउँछ है। जस्तै अहिले यसमा चाहिँ के गरिदिएँ, मैले फरवर्ड अल गरिदिएँ, ठिक छ। अब चाहिँ म एकचोटि यसलाई चाहिँ रिफ्रेस गर्छु है। रिफ्रेस गरेर यहाँ आयो, यसलाई चाहिँ मैले ड्रप गरिदिएँ। ड्रप गरेँ भने यहाँ चाहिँ यो इरर आउँछ है, request was drop by user भनेर आउँछ। यो चाहिँ के हुन्छ, हाम्रो मेन सिस्टमसम्म जान पाउँदैन है। ल अब यसलाई चाहिँ मैले अफ गरेँ। यो वेब सकेट हिस्ट्री भनेको यहाँ चाहिँ अब एउटा वेब सकेटहरू पनि युज भइरहेको हुन्छ हाम्रो कुनै एप्लिकेसन सफ्टवेयरहरूमा चाहिँ वेब सकेटहरू। वेब सकेट भनेको जुन के हुन्छ भन्दाखेरि अब जुन चाहिँ लाइभ इन्टरेक्सनहरू चाहिने सिस्टम, जस्तै च्याटको सिस्टमहरू भयो, त्यस्तोमा चाहिँ एकदम छिटो छिटो रिफ्रेस भइराख्नुपर्ने सिस्टमहरू हुन्छ, त्यस्तोमा चाहिँ वेब सकेटहरू धेरै युज भइरहेको हुन्छ होइन। त्यो वेब सकेट रिलेटेड हिस्ट्रीहरू यसमा देखिन्छ है। अनि त्यसपछि एउटा अर्को छ म्याच एन्ड रिप्लेस भनेर छ। यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अघि रिक्वेस्टहरू थियो जुन, जस्तै फर इक्जाम्पल यहाँ चाहिँ के गइरहेको छ, एउटा कुनै यो हेडर छ, ठिक छ। यो हेडरलाई म्याच गरेर इफ यस्तो हेडर आयो भने त्यसलाई चाहिँ अर्कोसँग रिप्लेस गरिदिनु हरेक रिक्वेस्टमा भन्ने उसले गरिदिन्छ। जस्तै प्रोक्सीमा गर्दाखेरि के हुन्छ, इन्टरसेप्ट गरेर हरेकचोटि हरेक रिक्वेस्टलाई इन्टरसेप्ट गर्दै चेन्ज गर्दै पठाउनु पर्यो। मलाई सबैमा चाहिँ अटोमेटिक चेन्ज गर्ने अप्सन बनाउनु छ भने चाहिँ यहाँ एड गर्ने, एड गरिदिँदाखेरि रिक्वेस्ट हेडर म्याच के गर्ने, यस्तो कुरा म्याच गरिदिए, अनि रिप्लेस चाहिँ केले गरिदिए, टेस्ट भनेर कुनै टर्मले चाहिँ रिप्लेस गरिदिए भनेर मैले पठाइदिएँ भने के हुन्छ, यसले चाहिँ सबैलाई चाहिँ म्याच एन्ड रिप्लेस गरेर पठाइदिन्छ, ठिक छ। यसरी यो दुईटा कुराहरू आज हामीले यो दुईटा कुराहरू हेऱ्यौँ। त्यसपछि भोलि गएर चाहिँ हामी इन्ट्रुडर रिपिटरहरूसँगै अरू प्र्याक्टिकल कुराहरू एसक्यूएलआई एक्सेसेसहरू पनि हामी कभर गरौँला है भोलि। आज यति नै ढिला भयो। ल कसैलाई केही छ? म अहिले काट्दैन फेरि। एनिवान? असाइनमेन्ट डेडलाइन अब भोलि क्लास।